हिजो चाहिँ नि तपाईँको जेनजीहरूलाई यस विद्यालयमा पढ्दै त कति नाबालिग पनि हुनुहुन्थ्यो त्यहाँनिर क्या, उमेर नपुगेको वयस्क नभएको तपाईँको त्यहाँ त्यस्तो त्यस्तो व्यक्तिहरूलाई चाहिँ स्कुल ड्रेसमा लगेर चाहिँ उक्साएर, उहाँले उक्साएको त हो नि, बन्द कोठामा बसेर उहाँले जेनजीलाई चाहिँ जेनजी आन्दोलन गर्न उक्साएको त हो नि, उक्साएर तपाईँको सत्ता पक्षलाई सरकारलाई चाहिँ गोली हान्न लगाएर उहाँहरूको चाहिँ मृत्यु, उहाँहरूको चाहिँ तपाईँको 46 जनाले चाहिँ त्यहाँनिर मृत्युको मुखमा पुग्नु पर्यो र सयौँ लाखौँ चाहिँ सयौँ हजारौँ विद्यार्थीहरू चाहिँ आज घाइते भएर चाहिँ उहाँहरूको परिवारमा रुवाबासी छ, उहाँहरूको चाहिँ उपचार अहिले पनि हुँदैछ भनेपछि उहाँ मरेर जानुभयो, शहीद हुनुभयो, उहाँहरूलाई चाहिँ त्यसरी उक्साउनु यही उहाँको चाहिँ भिजन। एउटा नेताले गर्नुपर्ने यही हो त। भनेपछि यो देशमा रगत बगाएर होइन, पसिना बगाएर आमूल परिवर्तन गर्न सकिन्छ, नेपाली जनताको चाहिँ विकास गरेर नेपाली जनतालाई चाहिँ एउटा विकासको बाटोमा, सुशासनको बाटोमा नेपाली जनतालाई पुर्याउन सकिन्छ भन्ने चाहिँ तपाईँको चाहिँ के अरे पसिनाको भरमा पुर्याउन सकिन्छ भन्ने चाहिँ यहाँ चाहिँ पछि पर्ने। अनि तपाईँको रगत बगाएर आन्दोलन गरेर देशको चाहिँ तपाईँको राष्ट्रिय सम्पत्तिहरू ध्वस्त बनाएर गर्ने चाहिँ नेतृत्व गर्छ भनेर चाहिँ पत्याइदिनु पर्ने, यो कुन खालको एउटा चाहिँ एउटा बुझाइ हो र कुन खालको चाहिँ एउटा नियम सिद्धान्त हो, यो चाहिँ बुझ्न पनि गाह्रो छ कि। श्रम संस्कृति पार्टीलाई चाहिँ श्रम संस्कृति पार्टीको चाहिँ तपाईँको भलाइ देख्न, तपाईँलाई सफलता देख्न नचाहनेहरूले भनेको कुराहरूलाई चाहिँ ल्याएर चाहिँ प्रश्न बनाएर यहाँ चाहिँ गरेर तपाईँको त्यो प्रश्नमा चाहिँ बहस गर्नु जस्तो मलाई चाहिँ लाग्दैन।
नै समाचारमा छापिएका तपाईँहरूले प्रतिवाद गर्नु भयो नि त।
किनभने तपाईँ हेर्नुहोस् न, समाज होइन, समाचारमा त छापियो होला, छाप्नुलाई म भन्दिनँ, तर तपाईँ बुझिदिनुहोस् न, गोकर्णमा हामीले कहिले कहिले श्रमदान गरेको थियौँ? तपाईँको असारमा कि के बेला हामीले गोकर्णमा श्रमदान गरेका थियौँ हामीले, त्यहाँ कति महिना अगाडि तपाईँ हेर्नुहोस् त, लेलेमा गरेका थियौँ हामीले त्यहाँनिर। तपाईँको त्यहाँनिर त हिजो अस्ति तपाईँको तिन महिना लगभग अगाडि, 3 महिना अगाडि होला, हामीले त किर्तिपुरमा गरेका थियौँ त्यति लामो ठुलो श्रमदान। भनेपछि अहिले आएर हो केही उम्मेदवारहरू अहिले गर्दै हुनुहुन्छ उहाँहरूले, त्यतिखेर उहाँ जोडिसक्नु भएको थिएन, यो भन्न मिल्छ। तर चुनावको बेलामा आएर चाहिँ देखौटी रूपमा श्रमदान गरौँ भन्नु चाहिँ उहाँले चाहिँ एउटा त्यो विरोध गर्नुको पनि, पछि पार्नुको पनि होइन, प्रश्न उठाउनुको पनि एउटा सीमा हुन्छ होइन, त्यो सीमामा रहेर उहाँले उठाइदिनु भयो भने राम्रो हुन्छ।
श्रम संस्कृति पार्टीको समानुपातिक उम्मेदवार गोपाल खड्काजी हाम्रो साथमा हुनुहुन्छ। गोपाल सर, यसलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुन्छ गोपाल सर?
आरामै।
कस्तो भइरहेछ सर तपाईँको प्रचार प्रसार?
प्रचार प्रसार तीव्र रूपमा भइरहेछ होइन। अब हामी चाहिँ पूर्वमा भन्दा पनि पश्चिममा बेसी फोकस गर्दैछौँ प्रचार प्रसारको लागि, किनभने पूर्वमा चाहिँ पश्चिममा चाहिँ अलिक माहौल कम छ नि त। अनि त्यसको लागि हिजो अस्ति त्यसैको सिलसिलामा म चाहिँ सिन्धुलीसम्म अस्ति पनि भर्खरै गएर आएँ। सिन्धुलीमा चाहिँ हाम्रो सिन्धुली जिल्लाको क्षेत्र नम्बर 1 को उम्मेदवार चाहिँ प्रत्यक्षको उम्मेदवार चाहिँ जे होस् त्यहाँनिर चाहिँ समाजसेवा गरेको मान्छे होइन, राजनीतिमा अनुभवी मान्छे होइन, अनि तपाईँको विभिन्न सङ्घ संस्थाहरूमा काम गरिसक्नु भएको एकदम एकदम चाहिँ अनुभवी पोख्त मान्छे हुँदो रहेछ र उहाँको जित चाहिँ लगभग लगभग सुनिश्चित जस्तै मैले पाएँ त्यहाँनिर होइन। अब त्यसपछि त्यसो सँगसँगै हुँदा हिजो चाहिँ हाम्रो खोटाङ काठमाडौँ जिल्ला सम्पर्क मञ्चको कार्यक्रम यहीँ राखेको थियो, त्यो कार्यक्रममा पनि म उपस्थित भएको थिएँ। त्यहाँ हुँदाखेरि त तपाईँको खोटाङ जिल्लामा पनि एकदम राम्रो माहौल छ भन्ने खालको त्यहाँ चाहिँ सुनियो भनौँ न, त्यहाँ गर्दाखेरि बुझ्दाखेरि। अनि त्यस्तै गर्दा धेरै जिल्लामा राम्रो छ।
अनि गठबन्धन गर्नुभएछ नि तपाईँहरूले होइन?
गठबन्धन हामीले कहाँ गऱ्यौँ र?
अनि प्रलोपासँग के तपाईँहरूको चुनावी गठबन्धन भने होइन त?
यस्तो छ, कसैले म तपाईँहरूलाई सहयोग गरिदिन्छु भन्दै आउँछ भने त्यसलाई नाइ भन्नु त मिल्दैन होला नि त। गठबन्धन भनेको त तपाईँको तालमेल भनेको त मैले बुझेको त्यो चाहिँ कस्तो हो भन्नुहुन्छ भने हामीलाई सघाए बापत उहाँहरूलाई सघाउने भन्ने चाहिँ त्यो एउटा गठबन्धन र तालमेल होला होइन। उहाँहरूले चाहिँ स्वेच्छाले चाहिँ एउटा हर्क साम्पाङ एउटा चाहिँ यो देशलाई चाहिने नेता हो, यो देशलाई चाहिँ हर्क साम्पाङका धेरै चाहिँ उम्मेदवारहरू देशलाई चाहिने खालको एउटा चाहिँ आगामी चाहिँ एउटा चाहिँ अबको यो देशमा चाहिँ चाहिने एकदम चाहिँ उहाँहरूको उम्मेदवारहरू हुन् भनेर उहाँहरूले सघाउँदै आउनुहुन्छ भने हामीले पर्दैन पर्दैन तपाईँहरूको भोट भनेर त हामी भन्न मिल्दैनौँ नि त। हामी त हेर्नुहोस्, जुनसुकै पार्टीकोले पनि भोटहरू उहाँलाई हाल्छौँ, हामी चाहिँ मतदान गरिदिन्छौँ, तपाईँहरूलाई जिताइदिन्छौँ भन्यो भने हामीले त स्वीकार्नै पर्छ त्यो कुरा त।
भनेपछि त्यो घोषित गठबन्धन चाहिँ होइन।
त्यो घोषित गठबन्धन होइन। जति त तपाईँ त्यतिखेर जस्तो खोटाङ जिल्लामा हुँदैखेरि तपाईँको साथी 6 गते हाम्रो चाहिँ उम्मेदवार दर्ताको थियो होइन, त्यो 6 गतेमा हुँदै गर्दा त्योभन्दा 7 गते होला म पनि त्यहाँ थिएँ। उहाँले चाहिँ ल्याएर एउटा चाहिँ अपिल पत्र उहाँले जनाएर चाहिँ हामी उहाँलाई सहयोग गर्छौँ भनेर त्यहाँ पनि भएको हो। भने यस्ता खालका एउटा चाहिँ अघोषित रूपमा जुन भयो नि धेरै ठाउँमा भएका छन्, उहाँले चाहिँ सहयोग गरिदिन्छु किनभने हर्क साम्पाङ यो देशलाई चाहिने व्यक्ति हो होइन, यो देशमा चाहिँ एउटा भिजन विचार भएको चाहिँ इमान्दार नेता हो, अब चाहिँ यो हर्क साम्पाङ चाहिँ यो देशको नेतृत्वमा पुग्नुपर्छ भनेर उहाँले चाहिँ सघाउँदै हुनुहुन्छ भने होइन, उहाँले चाहिँ एउटा मतदान गरिदिन्छु, तपाईँलाई चाहिँ जिताइदिन्छु, तपाईँहरूको पक्षमा चाहिँ म श्रम संस्कृति पार्टीको माटो चिन्हमा मतदान गर्छु भनेर चाहिँ उहाँले भन्नुहुन्छ भने हामीले चाहिँ उहाँलाई एउटा चाहिँ हामी हार्दिक धन्यवाद, धेरै धेरै बधाई र धन्यवाद पनि दिन चाहन्छौँ। तर हामीले उहाँहरूको चाहिँ मत लिँदैनौँ भनेर हामीले अस्वीकार गर्न हामी सक्दैनौँ नि त होइन, किनभने हाम्रो त्यो एउटा कर्तव्य हो। हामीले चाहिँ उहाँले सघाउनु भयो, त्यसको लागि उहाँलाई म धन्यवाद दिन चाहन्छु। तर गठबन्धन र यो चाहिँ तपाईँको तालमेल भन्न चाहिँ यसलाई मिल्दैन।
तपाईँहरूको केही उम्मेदवार आइआईमा छन्, केही उम्मेदवार चाहिँ गुमनाम छन् नि सर।
यस्तो छ हजुर, यो नयाँ पार्टी हो है, हामीले कुन उम्मेदवार कस्तो भनेर हामीले चाहिँ एउटा नाप्ने एउटा चाहिँ यन्त्र जादुको छडी हामीसँग थिएन। यहाँ धेरै किसिमको मान्छेहरू आउँदै हुनुहुन्छ, कोही अवसरवादी पनि आउँदै हुनुहुन्छ, अवसरवादी पनि हुनुहुन्छ, केही त आयुहरू गइसक्नुभयो, तपाईँलाई थाहा छ नि त यो पार्टीमा होइन। भनेपछि यसमा चाहिँ केही गुमनाम हुनु एउटा केही चाहिँ चर्चामा आउनु भनेको कुरा चाहिँ के छ भने आफ्नो आफ्नो योग्यता क्षमता होइन जति छ उहाँहरू देखाउँदै आउनुभएको र केही गुमनाम बिचरा उहाँहरूलाई चाहिँ एउटा अनुभव नभएको मान्छे व्यक्तिहरू पनि त केही न केही त हुनुहुन्छ नि त, उहाँहरू साइलेन्स बस्नुभएको। यसलाई चाहिँ त्यत्रो हाम्रो चाहिँ एउटा नयाँ पार्टी हो होइन, हाम्रो चाहिँ सुरुको फेस छ भनेपछि यसलाई चाहिँ त्यत्रो आश्चर्य मानिहाल्नुपर्ने, अगाडि बढाइहाल्नुपर्ने कुराहरू चाहिँ म चाहिँ त्यस्तो खालको देख्दिनँ।
सुनसरीमा चाहिँ कस्तो भइरहेछ सर चुनावी क्याम्पेन?
सुनसरीमा लगभग लगभग राम्रै छ होइन, किनभने यस्तो
निकै गाह्रो छ हर्क साम्पाङलाई यो पालि, किनभने त्यहाँ अन्य दलहरूको गठबन्धन हुनसक्छ भन्ने कुरा सुनिरहेको छु।
छ किनभने अब गठबन्धनै हुँदा त उहाँहरूले चाहिँ योभन्दा अगाडि चुनाव पनि गर्नुभएको होला, गर्नुहुन्थ्यो उहाँहरू होइन, पल्किनु भएको छ उहाँहरू त, पुरानो दलहरू त उहाँहरू गर्नुहोस्, उहाँहरूलाई बधाई छ, शुभकामना छ है। तर एउटा कुरा के छ भने योचोटिको चुनाव भनेको होइन, योचोटिको अबको देशको चाहिँ देशमा भनेको तपाईँको राष्ट्रवादी र राष्ट्रघाती बिचको लडाइँ हुनेछ क्या। तपाईँको यो देश बचाउने र यो देशको माटोहरू, यो देशको भूभागहरूलाई बेच्ने यो दुईजना बिचको द्वन्द्वको एउटा चाहिँ मापदण्ड भनेको यो चुनाव, अबको इलेक्सन भनेको, अबको चुनाव भनेको त्यो पक्षमा जाने चुनाव हो। र त्यहाँ चाहिँ तपाईँले के छ भने हाम्रो चाहिँ पार्टी अध्यक्षज्यू त्यहाँबाट एक नम्बर क्षेत्रबाट सुनसरीको एक नम्बरबाट स्वयं उहाँ उम्मेदवार हुनुहुन्छ होइन। त उहाँ हुँदै गर्दा तपाईँले उहाँले गरेका बिचमा चाहिँ महानगरको चाहिँ एउटा होइन नगरको नेतृत्व गरेर बसिराख्नुको एउटा चाहिँ महानगरको चाहिँ एउटा मेयर भएर बस्दै गर्दाको त्यतिखेरको उहाँले गरेका कामहरू, उहाँले गरेको पुरा निर्वाह गर्नुभएको एउटा दायित्व होइन, निर्वाहहरू चाहिँ जुन छ त्यसलाई चाहिँ के त्यसले बुझ्दा चाहिँ के भन्छ भने त्यहाँको जनलहर र श्रमदाता देख्नु उत्साह देख्दा चाहिँ उहाँको जित सुनिश्चित छ। विपक्षीहरू त भनिहाल्छ नि, तपाईँको चाहिँ 5 भोट 10 भोट 100 भोट ल्याउनेले पनि हामी चाहिँ जित्छौँ भनेर त्यहाँनिर भन्छ नि, त्यो त स्वाभाविक कुरा, त्यसलाई चाहिँ त्यत्रो अन्यथा लिनु पर्दैन। तर म चाहिँ के भन्छु भने उहाँहरू सबै भनौँ जति पनि पार्टी हुनुहुन्छ नि, अहिले तपाईँको 65वटा पार्टी दल चाहिँ निर्वाचन आयोगमा चाहिँ दर्ता भएको रहेछ होइन। त्यो 65 दल त्यहाँ त सबै त त्यहाँ हुनुहुन्न होला सुनसरी जिल्लामा, त्यो सबै भए पनि तपाईँको उहाँ चाहिँ हर्क साम्पाङ एक साइडमा भए पनि हर्क साम्पाङले जित्नुहुन्छ भन्ने कुरो हामीले बुझेका छौँ होइन। त्यहाँको जनताको उत्साहलाई मूल्याङ्कन गर्दा त्यो हामीले भेटेका छौँ। अब तपाईँको एक दुईवटा दलले चाहिँ तपाईँले उहाँले चाहिँ हर्क साम्पाङ यस्तो उसले चाहिँ हार्दैछ भनेर चाहिँ त्यो भनेको भरमा चाहिँ पछि लाग्नु चाहिँ त्यति उचित हुन्छ जस्तो मलाई लाग्दैन, किनभने विपक्षीले भन्ने नै त्यही हो नि होइन।
माटोलाई भोट किन दिने त सर? जनताले प्रश्न यही गरेका छन्।
माटोलाई हेर्नुहोस्, पटक पटक हामीलाई चाहिँ विगतका पुरानो दलहरूले धेरै झुक्याउँदै घोषणापत्र कस्तो राम्रो राम्रो घोषणापत्र लिएर आउनुभएको थियो। कुनै पनि दलको घोषणापत्र तपाईँले पनि हेर्नु होला, मैले पनि हेरेँ, नराम्रो त थिएन नि। खराबी कहाँ छ भन्नु चाहिँ त्यो घोषणापत्र कार्यान्वयन गर्ने बेलामा चाहिँ उहाँहरूको दायित्व, उहाँहरूको चाहिँ कर्तव्य पुराको उहाँले गर्न सक्नु भएन क्या। यसैले गर्दा चाहिँ आज पटक पटक 3 करोड नेपाली जनताले, नेपाल आमाले यो भूगोल नेपाल होल नेपालले चाहिँ दुःख पाएको कारण त्यही हो, मैले त्यही बुझ्छु। भनेपछि अब भनेको त हाम्रो पार्टी भनेको श्रम संस्कृति पार्टी भनेको त तपाईँको प्रकृति, संस्कृति र प्रविधि यो तिनटै चिजहरूलाई मिलाएर होइन, अहिलेको टेक्नोलोजी युगमा यो सबैलाई आधुनिकीकरण गरेर मिलाएर चाहिँ अगाडि बढेर चाहिँ यो देशको चाहिँ विकास गर्नुपर्छ, निर्माण गर्नुपर्छ, आविष्कार गर्नुपर्छ, उत्पादन गर्नुपर्छ होइन, आत्मनिर्भर बन्नुपर्छ, उद्योगहरू प्रशस्त खोल्नुपर्छ, रोजगारीको सिर्जना गर्नुपर्छ, अनि मात्र यो देश चाहिँ सुख बन्छ, यो देश चाहिँ विकासोन्मुख बाटोमा अगाडि बढ्छ भनेर चाहिँ अनि देशमा सुशासन कायम हुन्छ भनेर चाहिँ उहाँले चाहिँ हामी चाहिँ एउटा निष्कर्षमा पुगेर उहाँले चाहिँ हाम्रो पार्टी अध्यक्षज्यूले चाहिँ अब चाहिँ यो देशमा हामीले चाहिँ पार्टी खोलेर अगाडि बढ्नुपर्छ, यो देशलाई चाहिँ एउटा चाहिँ अब यो देशमा भ्रष्टाचारले थिलथिलो भएको होइन, तपाईँको तल्लो स्तरमा झरेको देशलाई चाहिँ अब विकासोन्मुख देशमा परिणत गर्नुपर्छ भन्ने कुरो एउटा चाहिँ बुझेर त्यो बुझाइले गर्दाखेरि हामी गरेको। भनेपछि हामी त तल्लो स्तरबाट एकैचोटि माथिबाट होइन नि, हामी त केन्द्रबाट बालुवाटार र सिंहदरबारबाट चाहिँ हामीले चाहिँ विकासका चपेटाहरू बाहिर फाल्नुपर्छ भन्ने दिशा तल गाउँ गाउँबाट टोल टोल बस्ती बस्तीबाट विकास गर्दै आयो भने यो देश समृद्धि हुन्छ, समृद्धिको बाटोमा अगाडि बढ्छ भन्ने कुरो बुझेर हामी चाहिँ अगाडि बढेका हौँ भने यही बुझाइले चाहिँ तमाम 3 करोड जनताले बुझेर चाहिँ मतदान गरिदिनुहुन्छ भन्ने मैले अपेक्षा राखेको छु।
होइन, अब घोषणापत्र सबै दलहरूको उस्तै उस्तै देखिन्छ होइन, अनि श्रम संस्कृति नै चुज गर्नुपर्ने कारण चाहिँ के हो त? मतलब देश बनाउँछु, स्वाधीनताका कुरा, आत्मनिर्भरताका कुरा होइन, रोजगारीका कुरा, उद्योगका कुराहरू त सबै पार्टीहरूले गरेका छन् क्या।
हजुर,
अहिले त गएर उद्योग अगाडि गएर फोटो खिच्ने पनि ट्रेन्ड आएको छ होइन।
आएको छ, देखेको छु।
तर विश्वास चाहिँ कसरी गर्ने त यो नयाँ पार्टी? फेरि नयाँ पार्टीमा पनि दुईवटा पार्टी छन्, एउटा घन्टीको लहर पनि त्यस्तै छ, देशव्यापी लहर छ होइन। यो बिचमा घन्टीलाई भोट नहालिकन माटोलाई भोट चाहिँ किन हाल्ने भनेर प्रश्न गर्छन् कि?
यस्तो हो, तपाईँलाई म के भन्छु भने घन्टीलाई भोट किन नहाल्ने भन्दाखेरि तपाईँको घन्टी भनेको विदेशी इसारामा चल्ने पार्टी हो है। यसमा दुविधा धेरैले भन्नुभएको छ, हामीले मात्रै भनेका छैनौँ, पुराना दलहरूले पनि त्यही भन्नुभएको छ, नयाँ केही उदाएका दलहरू पनि जस्तो तपाईँको सारा तपाईँको त्यहाँ आज चाहिँ कुलमान घिसिङको पार्टीले पनि त्यही कुरा गरिरहेको छ नि उहाँहरूलाई। कुलमान घिसिङ पनि त्यहाँ 10-8 दिन त बसेर त्यहाँको हावापानी बुझेर त्यहाँबाट निस्केर हिँड्नुभएको व्यक्ति हो नि होइन, उहाँको उज्यालो पार्टी पनि त्यहाँबाट त्यसरी निस्केको भनेको। तर म के भन्छु भने यो चाहिँ पश्चिमाको चलखेलमा होइन, तपाईँको पश्चिमाको इसारामा बनेको पार्टी भएको हुनाले यहाँ चाहिँ धेरै मान्छेहरू उहाँकै पार्टी पङ्क्तिले भन्नुभएको छ, हामीले भनेका होइनौँ त्यो कुरो। भनेपछि उहाँहरूले चाहिँ यो देशलाई चाहिँ आज विकास गर्छु, भोलि चाहिँ यस्तो, भोलि चाहिँ विकासोन्मुख बनाउँछु भन्नु चाहिँ अब कहाँसम्म जायज कुरा हो त्यो त भोलि पार्टीले चाहिँ, भोलि नेपाली जनताले पार्टी पङ्क्तिले चाहिँ त्यो त बुझ्दै जाला होइन। हाम्रो श्रम संस्कृति पार्टीले भनेको त तपाईँको हेर्नुहोस् न, हामी घोषणापत्र मात्रै लिएर आएका छैनौँ क्या, तपाईँ हेरिदिनुहोस् न, तपाईँको 3 वर्ष लगभग त हाम्रो चाहिँ पार्टी अध्यक्ष मेयर भएर बस्दै गर्दा धरानको विकासलाई एकचोटि हेरिदिनुहोस् क्या। उहाँले गरेको धरानको चाहिँ तपाईँको त्यति मात्रै भ्रमण गरिदिनुहोस्, धरानका चाहिँ विभिन्न पार्कहरू, विभिन्न सङ्घ संस्थाहरूमा भएको विकासहरू, तपाईँको धरानको चाहिँ खानेपानीको सबभन्दा सुरुमा त खानेपानीको चाहिँ उहाँले 98 दिनमा चाहिँ तपाईँको 42 किलोमिटरबाट चाहिँ कोकाको पानी ल्याएर चाहिँ उहाँले नेपाली जनता, काको जनतालाई खुवाएको तपाईँको विकास त्यहाँ त गरेको त तपाईँको ताजा घटना अहिलेसम्म छँदैछ त, इतिहास छ त।
होइन, देश
भनेपछि यसरी चाहिँ तपाईँको काम गरेर आएको एउटा नेताले
चलाउनु र पालिका चलाउनुमा धेरै फरक हुन्छ। धरानको लागि हर्क ठिक छन्, देशको लागि बालेन चाहिन्छ भन्दैछन् कि।
बालेनले चाहिँ के गरेर ठिक छ त? ल मलाई भन्ने, बालेन पनि हिजोको मेयर होइन र? सामाजिक सञ्जालमा दुई चाहिँ तपाईँको यसो हाई हाई भएको भरमा तपाईँ देश चलाउँछन् भने तपाईँ सामाजिक सञ्जाल फुक्दैमा तपाईँ हाई हाई चाहिँ भयो भन्दैमा तपाईँको दुई चारजना चाहिँ भ्युर्स बढ्यो भन्दैमा त्यहाँनिर चाहिँ तपाईँ चाहिँ उहाँले चाहिँ देश चलाउन सक्नु भन्ने एउटा चाहिँ धरान एउटा नगरपालिका जस्तो मान्छे उपनगरपालिकालाई चाहिँ विकास गरेर त्यहाँ चाहिँ जनतालाई चाहिँ हाई हाई बनेर खुसी बनाएर त्यहाँ चाहिँ विकास गरेर अब म देशमा चाहिँ 77 जिल्लामा विकास गर्छु भन्ने निस्किने उसले चाहिँ विकास गर्दैन भने पत्याइदिनु पर्ने। यो चाहिँ कहाँको भिन्नता हो र कसले बुझेको बुझाइ चाहिँ हो मलाई भन्नुहोस् त तपाईँहरू।
होइन, यस्तो भन्छन् कि तपाईँको, मैले हेरेँ धेरैजनाको अभिव्यक्तिहरू, लङ टर्म प्लानिङ भिजन भएको एउटा टेक्नोक्राटको चाहिँ जरुरत अहिले देशलाई छ होइन। हर्क साम्पाङ जस्तो तपाईँको भुइँ मान्छे, श्रम गर्ने मान्छे चाहिँ एउटा पालिकामा ठिक छ होइन। अब एकदमै भिजनरी अनि तपाईँको लिडिङ पर्सनालिटी भएको, सबैलाई लिड गर्न सक्ने मान्छे चाहिँ बालेन जस्तो मान्छे चाहिँ अहिले देशको खाँचो छ भन्छन् कि।
ठिक छ, तपाईँले त्यसरी बुझिदिनु भयो होइन।
नै मैले बुझेँ होइन, मैले अरूको बुझाएँ फेरि।
म तपाईँलाई के भन्छु भने नि, त्यसो गर्ने हो भने यही हो त उहाँको लिडिङ भनेको। हिजो चाहिँ नि तपाईँको जेनजीहरूलाई यस विद्यालयमा पढ्दै त कति नाबालिग पनि हुनुहुन्थ्यो त्यहाँनिर क्या, उमेर नपुगेको वयस्क नभएको तपाईँको त्यहाँ त्यस्तो त्यस्तो व्यक्तिहरूलाई चाहिँ स्कुल ड्रेसमा लगेर चाहिँ उक्साएर, उहाँले उक्साएको त हो नि, बन्द कोठामा बसेर उहाँले जेनजीलाई चाहिँ जेनजी आन्दोलन गर्न उक्साएको त हो नि, उक्साएर तपाईँको सत्ता पक्षलाई सरकारलाई चाहिँ गोली हान्न लगाएर उहाँहरूको चाहिँ मृत्यु, उहाँहरूको चाहिँ तपाईँको 46 46 जनाले चाहिँ त्यहाँनिर मृत्युको मुखमा पुग्नु पर्यो र सयौँ लाखौँ चाहिँ सयौँ हजारौँ विद्यार्थीहरू चाहिँ आज घाइते भएर चाहिँ उहाँहरूको परिवारमा रुवाबासी छ, उहाँहरूको चाहिँ उपचार अहिले पनि हुँदैछ भनेपछि उहाँ मरेर जानुभयो, शहीद हुनुभयो, उहाँहरूलाई चाहिँ त्यसरी उक्साउनु यही हो उहाँको चाहिँ भिजन। एउटा नेताले गर्नुपर्ने यही हो त। भनेपछि उहाँले चाहिँ यसरी काम गर्दाखेरि चाहिँ उहाँ अहिले हाई हाई हुनुहुन्छ भनेपछि अनि तपाईँले चाहिँ एउटा ढुङ्गा बोकेर पर्खाल लगाएर खानेपानी निर्माण गरेर पार्कहरू बनेर दिनमा चाहिँ लाखौँको आम्दानी गर्ने चाहिँ यो देशको चाहिँ आम्दानीको स्रोत बढाउनेलाई चाहिँ एउटा व्यक्तिलाई चाहिँ तपाईँले चाहिँ त्यो नगरमै ठिक छ, पालिकामै ठिक छ भनिदिने। अनि एउटा चाहिँ जेनजीहरूलाई चाहिँ उक्साएर नाबालक विद्यार्थीलाई चाहिँ एउटा पढ्दै गरेको बिचरा स्कुल ड्रेसमा गएको विद्यार्थीलाई उक्साएर अनि द्वन्द्वमा भिडाएर द्वन्द्व गर्नु हुन लगाएर अनि यो देशमा चाहिँ ठिक छ, राज्य संस्थाको पनि त्यसमा दोष छ, सरकारको पनि त दोष छ, तर उनीहरू दुईजना त हुन् नि, गोली हानेर तपाईँको उक्साउने त दुई बिचमा त उनीहरू छन् नि त। भनेपछि उनीहरूलाई चाहिँ हामीले उनीहरू चाहिँ नेपाली जनता तपाईँको भाषामा बोल्ने हो भने उहाँलाई चाहिँ एउटा नेतृत्व गर्न सक्छ भनेर चाहिँ हामीले बुझिदिनु पर्ने। के यो देशमा चाहिँ मान्छे मार्दा मात्रै, आन्दोलन गर्दा मात्रै यो देशमा चाहिँ आन्दोलन गर्ने मान्छे मार्ने मात्रै नेतृत्व गर्न सक्छ भनेर हामीले बुझिदिनु पर्ने? यसरी चाहिँ के देश अगाडि बढ्छ?
अनि बालेनले त कहाँ मान्छे मारेका छन् र?
उक्साएको त उहाँले हो नि, उहाँले एउटा बन्द कोठामा बसेर स्टेटस लेखेको भरमा जेनजीलाई आन्दोलन भनेको भरमा उहाँले उक्साएको त हो नि। हिजोको तपाईँको जेनजीहरूले उहाँलाई समर्थन पनि गरेको हो नि। भनेपछि सारा नेपाली जनताले त बुझेको छ नि, बा जेनजीले जेनजी आन्दोलन उक्साउने, जेनजी आन्दोलन गराउने बालेन हो भनेर त सारा कुरा सारा नेपाली जनताले बुझेको छ नि, 3 करोड नेपाली जनताले बुझ्नु भएको छ नि। भनेपछि त्यस्तो खालको नेतालाई चाहिँ नेपाली जनताले चाहिँ नेतृत्व गर्न सक्छ भन्ने कि यहाँ चाहिँ तपाईँको हिजो चाहिँ माओवादीले गर्छ 17,000 जस्तो मान्छेहरू मारेको, ठुलो ठुलो आन्दोलन गरेको त्यस्तो मान्छेले मात्रै यो देश चलाउन सक्छ भनेर हामी बुझिदिनु पर्ने। एउटा चाहिँ यो देशमा रगत बगाएर होइन, पसिना बगाएर आमूल परिवर्तन गर्न सकिन्छ, नेपाली जनताको चाहिँ विकास गरेर नेपाली जनतालाई चाहिँ एउटा विकासको बाटोमा, सुशासनको बाटोमा नेपाली जनतालाई पुर्याउन सकिन्छ भन्ने चाहिँ तपाईँको चाहिँ के अरे पसिनाको भरमा पुर्याउन सकिन्छ भन्ने चाहिँ यहाँ चाहिँ पछि पर्ने। अनि तपाईँको रगत बगाएर आन्दोलन गरेर देशको चाहिँ तपाईँको राष्ट्रिय सम्पत्तिहरू ध्वस्त बनाएर गर्ने चाहिँ नेतृत्व गर्छ भनेर चाहिँ पत्याइदिनु पर्ने। यो कुन खालको एउटा चाहिँ एउटा बुझाइ हो र कुन खालको चाहिँ एउटा नियम सिद्धान्त हो, यो चाहिँ बुझ्न पनि गाह्रो छ क्या।
होइन, तपाईँको हामी जुन जियो पोलिटिकल सिचुएसनमा छौँ होइन, जुन किसिमको भू राजनीतिक अवस्थामा छौँ, जुन किसिमको हाम्रो विदेश नीतिहरू छ होइन, जुन किसिमको अहिलेको अर्थ राजनीतिको भुमरीमा हामी छौँ होइन, जसरी चाहिँ बिचौलियाहरूको कब्जामा यो देश छ, त्यो सबै कुराहरूबाट उन्मुक्ति दिलाउनको लागि चाहिँ बालेन चाहिन्छ, अलि स्मार्ट मान्छे चाहिन्छ भन्छन् कि।
तपाईँले यो कुरो अहिले राइट प्रश्न सोध्नुभयो। म तपाईँलाई के भन्छु भने नि, विदेशीबाट यो देशलाई मुक्त बनाउनको लागि, स्वाभिमानी देश बनाउनको लागि होइन, विदेशी हस्तक्षेपबाट यो देशलाई जोगाउनको लागि बालेनलाई होइन कि तपाईँको बालेनलाई चाहिँ यो देश छैन, भोलि बालेनलाई प्रधानमन्त्री बनायो भने त यो देश ठुलो भर्खरामा पर्छ भन्ने कुरो नेपाली जनताले बुझ्नुभएको छ। किनभने हो, किन भन्नुहुन्छ भने यो विदेशी इसारामा चल्ने पार्टी हो।
बालेनलाई प्रधानमन्त्री बनायो भने
तपाईँको हामीले बारम्बार चाहिँ तपाईँले यो देशलाई चाहिँ विदेशी मुक्त पश्चिमाको चलखेलबाट तपाईँको रहबाट यो देशलाई बचाउनुपर्छ, देशले चाहिँ आत्मा स्वाभिमान हाम्रो स्वाभिमानलाई गुम्न दिनु हुँदैन भनेर हामीले पटक पटक श्रम संस्कृति पार्टीले यो कुरो आवाज उठाइराखेको छ नि। भने हर्क साम्पाङ एक्लो एक्लो व्यक्ति हो, हिजो एक्लै हुन्थ्यो, आज चाहिँ धेरै हर्क साम्पाङको पछाडि धेरैजना हुनुहुन्छ, आज लागेका छौँ धेरैजना होइन। एउटा पार्टी खोलेर पार्टी निर्माण गरेर हामी अगाडि बढेका छौँ। भने त्यति एक्लो धरानबाट चाहिँ तपाईँको नारा लगाएर नेपाली झन्डा बोकेर यसको विरोधमा हामी लड्नुपर्छ, सारा नेपाली उठ्नुपर्छ भनेर उहाँले आवाज उठाएको हो नि। अहिले पनि हामीले यो कुरा के उठाइराखेको छौँ भने एमसिसीको बारेमा उहाँहरूको धारणा के छ त, यस र नो भनेर चाहिँ उहाँहरूले त्यति भन्न सक्नुहुन्छ नि। भनेपछि उहाँहरू बोल्न सक्नुहुन्न भने उहाँ पनि त्यसैको अहिले त समर्थन उहाँहरू हुनुहुन्छ नि त।
होइन, अब त्यो पुरानो अर्को पार्टीले गरेको, अर्को पार्टीले राखिदिएको भारी म आफ्नो थाप्लोमा किन बोकम भन्ने होला नि त उहाँहरूको पनि।
यस्तो छ, देशको हित हुन्छ भने नि, देशको हित हुन्छ भने जतिखेरको भारी पनि बोक्न सक्नुपर्छ क्या, देशको पक्षमा हो भने, नेपाली जनताको पक्षमा हो भने। त्यसो भएदेखि त भोलि जितेर जाँदै गर्दाखेरि हिजो चाहिँ यो सरकारले गरेका कुरीतिहरू तपाईँको जुन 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 छन् तपाईँको भ्रष्टाचारका मुद्दाहरूदेखि साराहरू तिनीहरूको फाइल नच्यात्ने नच्यात्ने, तिनीहरूमा कारबाही अगाडि बढाउने नबढाउने भनेपछि हिजो तिनीहरूले पनि त राम्रै सोचेर गरेका थियो होला नि त। भनेपछि जस्ता अहिले भोलि अब जस्ता उहाँलाई जस आउँछ अब जस आउँछ एउटा पक्ष त आउँछ नि। भनेपछि सरकारमा जाँदै गर्दाखेरि त्यो गर्नुपर्छ। एउटा किन देशमा म नेतृत्व गर्छु भनेर देशमा अगुवा भएर चाहिँ म एउटा चाहिँ राजनीतिमा माथि पुग्दै गर्दाखेरि सारा यी सकारात्मक र नकारात्मक दोष दुइटै लिन सक्नुपर्छ क्या।
अब हर्क साम्पाङको फलोवर्स पनि त्यतिकै बढिरहेका छन्, आलोचकहरू पनि त्यतिकै बढिरहेका छन् क्या। अब उहाँ राष्ट्रिय स्तरको नेता, म प्रधानमन्त्री बन्छु, देश हाँक्छु भनेर अगाडि जाँदै हुनुहुन्छ, तर अब कसको खुट्टो कुन चाहिँ नि भाँच्या हो भनेर उहाँ टिका टिप्पणी गर्नतर्फ, व्यक्तिगत टिका टिप्पणीतर्फ पो उहाँ लाग्नुहुन्छ अलिक बढी, होइन? के हो सर, यो ठिक हो?
त्यो यस्तो हो, उहाँले चाहिँ एउटा के बुझेर उहाँले गर्नुभयो होइन, उहाँहरूको चाहिँ एउटा के छ त्यो बारेमा मैले हर्क साम्पाङले भनेको कुरामा त्यो त म तपाईँलाई खुट्टा भाँचिएको कुरामा, साधारण कुरामा हामी चाहिँ एउटा देशको एउटा नेपाली जनताको मुद्दा लिएर अगाडि बढेका छौँ होइन। यो देशलाई चाहिँ कसरी चाहिँ विदेशी हस्तक्षेपबाट बचाउने, गरिब नेपाली जनतालाई चाहिँ कसरी विकास हुने बाटोमा पुर्याउने भन्ने पक्षमा हामी छौँ होइन।
अनि त्यो कुरा सुन्नु नि, तपाईँहरूले म्यानिफेस्टोमा जे लेख्नु भएको छ, अन्तर्वार्तामा उहाँले जे भन्नुहुन्छ, कति मिठो उहाँले भाषण गर्नुहुन्छ, ती कुराहरू त फेसबुकमा लेख्दाखेरि समर्थकहरू बढ्थ्यो होला नि, तर उहाँले आलोचक बेसी कमाउने काम गरिरहनु भएको छ भन्ने आयो क्या।
यस्तो छ, के हुन्छ भने कतिपय कुराहरू चाहिँ तपाईँ कस्तो हुन्छ भन्नुहुन्छ भने एउटा चाहिँ पपुलारिटीकै भरमा चाहिँ तपाईँको नभएका कुराहरूलाई पनि यस भनेर गयो भने पपुलारिटी हुन्छ भन्ने कुरो त्यस्तो पक्षमा जानु पनि हुँदैन। इमान्दारी त व्यक्तिले इमान्दार देखाउनुपर्छ होइन। उहाँले चाहिँ तपाईँको उहाँको गुणगान गाउँदैमा होइन, अहिले चाहिँ रासोपा तपाईँको अलिकति उसमा अलिकति अगाडि छ, रासोपा दुई चार अलि जनताले चाहिँ अलिकति हाई गर्छन् भने उहाँको गुणगान गाउँदैमा हामी पनि त्यसै पक्षमा हिँड्ने भन्ने कुरा चाहिँ आउँदैन। एउटा आफ्नो अडान हुन्छ, आफ्नो नीति विधान हुन्छ, नीति हुन्छ, घोषणापत्र हुन्छ, त्यो अनुसार जानुपर्ने हुन्छ होइन। अब उहाँले जुन तपाईँले खुट्टा भाँचेको कुराहरू गर्नुभयो होइन, अहिले चाहिँ तपाईँको खुट्टा भाँचेर एउटा चाहिँ ब्यान्डेज गरेर भाँचेको खुट्टा त होइन, तपाईँ घाउ भएको खुट्टालाई चाहिँ लिएर उहाँ चाहिँ रवि लामिछाने हिँडिराख्नु भएको छ होइन। त्यो हिँड्दैमा उहाँले चाहिँ कस्तो खालको लेख्नुभयो त्यो कुरो चाहिँ म अहिले पनि अपडेट छुइनँ त्यसमा चाहिँ होइन, म अपडेट भइनँ किनभने हिजो अस्ति 2-3 दिन म सिन्धुलीतिर भएको हुनाले अपडेटमा हुन पाइनँ, के वर्ष के उसमा लेख्नुभयो। तर म चाहिँ त्यसलाई के भन्छु भने त्यति साह्रो उहाँलाई चाहिँ नि अब त्यो खुट्टा भाँचिएकै न्युमा चाहिँ अब के लेख्नुभयो त्यो चाहिँ मैले ठ्याक्कै तपाईँलाई भन्न सक्दिनँ होइन। त्यो नभएको कुरा मैले चाहिँ नबुझेको कुरालाई चाहिँ अहिले गर्नु त्यति उचित हुँदैन।
त्यो त एआई इमेज जुन आएको छ त्यो इमेजसँग कम्पेयर गरेर चाहिँ केही मान्छेहरूले फेक न्युज बनाए, त्यही फेक न्युजलाई चाहिँ उहाँले सेयर गरिरहनु भएको छ भन्ने कुराले आलोचना बढाएको छ होइन। अर्को कुरा चाहिँ राजनीतिमा स्टन्ट अपरिहार्य जस्तो हुन्छ कि, फेरि विशेष गरी हाम्रो जस्तो अलिकति चेतना कम भएको समाजमा चाहिँ यो स्टन्ट भन्ने कुरा धेरै राम्रो काम गर्दो रहेछ क्या। गगन थापाले एकचोटि बम पड्क्यो होइन, गगन थापाको यतापट्टि दाहिने कि देब्रे कानतिर पट्टी बाँधे, त्यो कान अहिले त जस्ताको तस्तै छ, चोट त लागेको छैन
छैन छैन छैन, त्यो पनि हुनसक्छ।
होइन। त्यो उहाँको कुन चाहिँ कान हो, दुइटै कानमा अहिले त ठिक छ होइन।
उस्तै छ, ठिक छ।
अब त्यो बारुदको छिटाले लागेको भए त
अब लागेको थियो थिएन, पट्टीको भित्र कसैले खोलेर हेरेन नि, पट्टीभित्र के भएको थियो थाहा छैन।
कसैले खोले चाहिँ हेरेन, तर कान कतै चोइटेको, कानतिर कतै केही भएको त मैले देखिनँ अहिले, यसो मैले जुम गरेर हेर्दाखेरि। अब अहिले कसले अब पट्टी बाँड्छन् के गर्छन् त्यस्तोतिर लाग्न भएन, कार्यालय कसको तोडफोड हुन्छ हुँदैन होइन। त्यस्तो खालको स्टन्ट त हर्क साम्पाङले पनि गर्नु पऱ्यो नि सर, अलिकति यसो जनताको होइन सेन्टिमेन्ट क्याच गर्ने खालको होइन।
हामी नेपाली जनतालाई मेहनत परिश्रमबाट चाहिँ यो देश बनाउनुपर्छ, नेपाली जनतालाई समृद्धको बाटोमा लानुपर्छ भनेर लागेको मान्छे स्ट्यान्ड गरेर यो चाहिँ तपाईँको चाहिँ अगाडि बढेर चाहिँ हामी चाहिँ 2 दिनको क्षणिकको पपुलारिटी हामी जाँदैनौँ, किनभने हामीले धेरै लामो समय सोचेका छौँ क्या।
अनि भोटै आउँदैन, अनि त्यो त बुझेँ, भोट त आउनु पऱ्यो नि त।
यहाँ अहिले नआउला, एउटा चाहिँ तपाईँको स्ट्यान्डको भरमा चाहिँ एउटा चाहिँ पपुलारिटीको भरमा गएर चाहिँ भोलि हामी गएर दुर्घटना भोलि पार्टीलाई लानुभन्दा बरु बिस्तारै हामी चाहिँ 6 महिना लागोस्, 6 वर्ष लागोस्, लक्ष्यमा पुग्न हामी बिस्तारै जान्छौँ, तर हामी सही काम गरेर जनताको मन जितेर मात्रै अगाडि बढ्छौँ। स्ट्यान्डको भरमा हामी अगाडि बढ्छौँ। तपाईँले जुन कुरा भन्नुभयो नि हो, त्यस्तो खालको स्ट्यान्ड गरेको भए हाम्रो पनि आउँथ्यो होला होइन। केही हामीले बढाइ चढाइ गरेर बोलेको भए हामीले जनतालाई चाहिँ एउटा आश्वासन मिठो मिठो कुराहरू हामीले पनि गर्न आउँछ नि। हामी जनताको अगाडि जाँदाखेरि हाँसेर मिठो मिठो कुराहरू जनतालाई चाहिँ पट्याएर जनतालाई त्यो जनताले के बुझ्छ त्यो अनुसारको चाहिँ हामीले चाहिँ त्यो गीत बजाएर हुन्छ कि कसरी हुन्छ कि जनतालाई चाहिँ खाना खुवाएर हुन्छ कि मिठो हाँसेर हुन्छ कि मिठो बोलेर जनतालाई झुक्याएर हामीले चाहिँ भोलि चुनाव जित्ने मात्रै हाम्रो लक्ष्य होइन। हाम्रो त यो देशका जनतालाई आज यो देशलाई चाहिँ तपाईँको यो गरिबीको जुन तल्लो स्तरमा जनता देश पुगेको छ नि, विदेशी हस्तक्षेपबाट चाहिँ तहस नहस भएको देश छ नि, तपाईँको सारा अर्थतन्त्र चाहिँ तपाईँको यो भ्रष्टाचारले गर्दाखेरि अर्थतन्त्र त जलदलमा अर्थतन्त्र फसेर तपाईँको चाहिँ आज चाहिँ नेपाली जनता दुःख पाउनु परेको छ नि। यो सबै चाहिँ हामीलाई एउटा मेहनत परिश्रम र एउटा चाहिँ तपाईँको बौद्धिक व्यक्तित्वहरूको चाहिँ एउटा विचार र भिजनलाई बुझेर उहाँहरूको चाहिँ विचारहरूलाई लिएर उहाँहरूको चाहिँ भनाइहरूलाई बुझेर सबै गरेर चाहिँ हामी यो देशलाई चाहिँ अगाडि बढाउँछौँ। र यो दरदर भएको अर्थतन्त्रमा फसेको तल्लो स्तरमा फसेको चाहिँ जर्जर भएको भ्रष्टाचारलाई चाहिँ अन्त्य गरेर हामी चाहिँ यो देशलाई चाहिँ समृद्धिको बाटोमा लान्छौँ भन्ने हामी लागेको पार्टी हो। हामी 6 वर्ष किन नलागोस्, 10 वर्ष किन नलागोस्, तर हामी स्टन्टको भरमा राजनीति गर्दैनौँ र क्षणिक स्वार्थ लुटेर चाहिँ हामी चाहिँ हाई हाई कमाएर होइन, पपुलारिटी जम्मा गरेर पपुलारिटी कमाएर चाहिँ हामी अगाडि बढ्न खोजेका छैनौँ। यो देशमा चाहिँ हामी जनतालाई चाहिँ दिगो होइन भविष्यसम्म चाहिँ हाम्रो पुस्ता पुस्तासम्म चाहिँ जनतालाई चाहिँ एउटा चाहिँ सुखको बाटोमा हुने खालको चाहिँ हामी त्यस्तो खालको चाहिँ एउटा अपनाएर त्यस्तो खालको विधि अपनाएर चाहिँ हामी अगाडि बढ्छौँ। तपाईँलाई मैले यही भन्न चाहेँ।
अब भ्रष्टाचारको अन्त्य चाहिँ कसरी गर्नुहुन्छ तपाईँले?
तपाईँको यो देशमा सर्वप्रथम त यो देशमा उत्पादन गरेर, निर्माण गरेर, आविष्कार गरेर होइन तपाईँको यो देशमा चाहिँ रोजगारीको सिर्जना गरेर, उद्योगहरू खोलेर रोजगारीको सिर्जना गरेर सबै कुरा गर्दै गर्दै गयो भने तपाईँको भ्रष्टाचार कम हुँदै जान्छ। र त्यो हुँदै गर्दा तपाईँको सरकारमा गएर संसदमा गएर त्यही अनुसारको नीति कानुनहरू बनाउन सक्नु पर्यो। विदेशमा तपाईँको भ्रष्टाचारलाई फाँसी दिने कानुनहरू पनि छ नि, भनेपछि फाँसीको कुरा त नहोला यो देशमा, भएन भने अन्तिम त्यो पनि स्थिति ल्याउनुपर्छ भनेपछि यहाँनिर तपाईँको त्यो स्थिति त्यस्तै खालको एउटा कडा कानुनहरू यहाँ बनायो भनेदेखि भ्रष्टाचार अन्त्य हुन्छ भन्ने कुरा हामीले बुझेका छौँ नि त।
होइन, फाँसीको कानुन चाहिँ हाम्रो देशमा किन नहुने? इन्डियामा हुने, चाइनामा हुने होइन, त्यहीँ चाइनामा हुने, यहीँ इन्डियामा हुने, हाम्रो देशमा चाहिँ किन नहुने?
त्यो त यस्तो छ, तपाईँको चाहिँ हरेक देशहरूमा चाहिँ कस्तो हुन्छ भने तपाईँको संविधानहरू छ होइन, कानुन संविधान अनुसार कानुन बन्दै जाने हो होइन।
अमेरिकामा छैन र? अमेरिकामा पनि छ त।
मेरो कुरा सुन्नुहोस् न, संविधान अनुसार कानुन बन्दै जाने हो। यो देशमा पनि तपाईँको फाँसीको कानुन ल्याउन सक्यो भने आउन सक्छ होइन। तपाईँको चाहिँ त्यही अनुसार चाहिँ संसदमा गएर होइन, संसदमा चाहिँ तपाईँको ल्याएर 2/3 बहुमतले ल्याएर नेपाली जनताको मन जितेर त्यो ल्याउन सक्छ भनेपछि अहिलेसम्म नभएको त्यसमा चाहिँ पछि जाउँला नजाउँला त्यो पाटो अलग भयो, तर कडा खालको कानुन ल्याउनु पऱ्यो क्या। भ्रष्टाचारीले जसले भ्रष्टाचार गर्छ नि, दोषी हुन्छ, दोषी ठहर हुन्छ नि, त्यसलाई चाहिँ एकदम कडा खालको सजाय ल्याएर चाहिँ त्यस्तो खालको कानुन बनायो भने केही कम चाहिँ हुन्छ क्या, केही कम चाहिँ हुन्छ क्या।
कडा भनेकै मृत्युदण्ड हो सर, कडा भनेकै मृत्युदण्ड हो होइन।
हो
यहाँ त मृत्युदण्डको सजाय नभएर जघन्य कारवाही गर्ने, जघन्य अपराध गर्नेहरूलाई पनि जेलमा लगेर पाल्नुपर्छ हेर्नुहोस्। अनि जघन्य अपराध गर्नेहरूलाई पनि गणतन्त्र दिवस र के दिवसको दिन चाहिँ आम माफी दिन्छन्।
हो, त्यो चाहिँ कस्तो भइदियो भने चाहिँ न्यायालय, तपाईँलाई म यही भन्दैछु, यो चाहिँ तपाईँको न्यायालय भनेको त तपाईँको सर्वोपरिहार्य हो नि न्यायालय भनेको त। तर यहाँ चाहिँ न्यायालयलाई के बनाइयो भने नि तपाईँको यहाँको नेताहरूको चाहिँ अन्डरमा न्यायालयलाई राखियो क्या होइन। भनेपछि यही गल्ती गरेको कारण न्यायालय भनेको निष्पक्ष हुनु पर्यो, तर निष्पक्ष भएन यहाँनिर भन्दाखेरि अनि त्यही कारणले गर्दाखेरि आज चाहिँ यो देशमा तपाईँको ठुल्ठुला कानुनहरू पनि यहाँ चाहिँ पारित हुन सकेनन्, कानुनहरू बन्न सकेनन्। न्यायालयलाई चाहिँ तपाईँको एउटा छुट्टै उसलाई चाहिँ निष्पक्ष तरिकाले एउटा चाहिँ राख्नु पर्यो। यो चाहिँ तपाईँको आज चाहिँ तपाईँको यो देशका चाहिँ विभिन्न होइन सङ्घ संस्थाहरूबाट विभिन्न चाहिँ तपाईँको उसबाट चाहिँ न्यायालयले चाहिँ अलग उसमा राख्न सक्नु पऱ्यो क्या। तर यो देशले राख्न सकेन। न्यायालयलाई चाहिँ तपाईँको सर्वमाथि सबभन्दा माथि हामीले भनेका छौँ नि सर्वपरिहार्य न्यायालय भने, तर न्यायालय चाहिँ यो देशको चाहिँ मन्त्री, प्रधानमन्त्री होइन तपाईँको यिनीहरूको अधीनमा चल्यो क्या। भनेपछि यसबाट चाहिँ न्यायालयले छुटकारा दिलाउनुपर्छ, अनि मात्र यो देशमा चाहिँ विकास हुन्छ र नेपाली जनताले सोचेसकेको विकास हुन्छ भन्ने कुरो हामी बुझ्छौँ।
कति कति सिट ल्याउँछ जस्तो लाग्छ यो पालि चाहिँ श्रम संस्कृति पार्टीले?
यस्तो छ, नयाँ पार्टी हो, तपाईँलाई मैले भन्नु पर्दाखेरि के भन्छु भनेदेखि तपाईँ यति नै सिट ल्याउँछ भनेर सकिँदैन, चुनाव हो भन्न सकिँदैन। तपाईँको हाम्रो मतदाताहरूले, हाम्रो चाहिँ तपाईँको हाम्रो चाहिँ के भन्छ श्रमदाताहरूले देखाउनु भएको जुन छ नि एउटा उत्साह जोस जाँगर छ नि, त्यो हेर्दाखेरि चाहिँ तपाईँको धेरै सिटहरू आउँछ, यति नै सिटहरू आउनुपर्छ तर बहुमत ल्याउँछ भन्ने कुरा हामीले बुझेका छौँ। हाम्रो बुझाइ होइन त्यो, सारा मतदाताहरूले देखाउनु भएको छ नि, तपाईँको जो श्रमदाताहरूले देखाउनु भएको छ नि। आज हाम्रो त श्रमदाताहरू हुनुहुन्छ, श्रमदाताहरूले तपाईँको यहीँ काठमाडौँमा तपाईँको माहौल राम्रो, यहाँ काठमाडौँ राम्रो बन्दै गएको छ, पश्चिमतिर धेरै ठाउँमा बन्दै गएको छ, पूर्व त तपाईँले माहौल देखिहाल्नु भएको छ। भनेपछि हामी जे होस् तपाईँको राम्रै मत ल्याएर राम्रै सिट ल्याएर हामी चाहिँ संसदमा प्रतिनिधित्व गर्छौँ।
अनि केही उम्मेदवारहरू छ अहिले यो चुनावको छेकोमा चाहिँ श्रमदान गर्नेतर्फ लागेको छ नि त।
छ आज मात्रै होइन, तपाईँले आज देख्नुभयो केही उम्मेदवारले त्यहाँ गर्छ, हामीले त नि तपाईँको आजभन्दा 3-4 वर्ष अगाडिदेखि हामीले कन्टिन्यू श्रमदान गर्दै आएछौँ। हामीले यो पनि भन्दैछौँ कि तपाईँको शनिबार कुनै दिन
अस्ति त्यहाँ तपाईँको समाचार छापिँदाखेरि कसरी छाप्यो भने धरानको श्रम के हर्क साम्पाङले सुरु गरेको धरानको श्रमदान काठमाडौँ छिर्यो भनेर, चुनावको मुखमा काठमाडौँ छिर्यो भनेर लेखा देखेँ मैले। के हो यो?
किन हामीले चुनावको मुखमा गरेका थियौँ र तपाईँले किर्तिपुरमा हामीले त्यतिखेर चुनाव घोषणा भएको, किर्तिपुरमा हुँदाखेरि लगभग घोषणा भएको थियो, थिएन पनि होला चुनाव, त्यतिखेर हामीले किर्तिपुरको त्यो जङ्गल हामीले फाँडेका होइनौँ। तपाईँले हामीले गोकर्ण हेर्नुहोस्, तपाईँको उहाँ लेलेमा हेर्नुहोस्, ललितपुर लेलेमा उहाँहरू हामीले उहाँ गएर त तपाईँको जमानादेखि हामीले गरेका छौँ नि। तपाईँले आज चाहिँ आएर यहाँ चाहिँ दुई चारवटा खोलाहरू साफ गर्यो भने हो, काठमाडौँ उपत्यकामा चाहिँ खोला धोबी खोलामा हामीले भर्खर साफ गरेको थियौँ, गोकर्ण हामीले साफ गरेका थिएनौँ। तपाईँको चाहिँ हामीले किर्तिपुरको जङ्गल हेर्नुहोस् न, त्यहाँनिर 422 रोपनी जग्गा चाहिँ त्यहाँनिर हामीले चाहिँ 1.5 महिना लगभग 2 महिना लगाएर हामीले त्यहाँ साफ गरेका हौँ। भनेपछि त्यतिखेर तपाईँको चुनाव पनि घोषणा भइसकेको थिएन। भनेपछि तपाईँको अहिले आएर विपक्षीहरूले पछि पार्नको लागि श्रम शक्ति पार्टीलाई चाहिँ श्रम शक्ति पार्टीको चाहिँ तपाईँको भलाइ देख्नु, तपाईँलाई सफलता देख्न नचाहनेहरूले भनेको कुराहरूलाई चाहिँ ल्याएर चाहिँ प्रश्न बनाएर यहाँ चाहिँ गरेर तपाईँको त्यो प्रश्नमा चाहिँ बहस गर्नु जस्तो मलाई चाहिँ लाग्दैन।
नै समाचारमा छापिएका त तपाईँहरूले प्रतिवाद गर्नु भएन नि त।
किनभने तपाईँ हेर्नुहोस् न, होइन समाचारमा त छापियो होला, छाप्नुलाई म भन्दिनँ, तर तपाईँ बुझिदिनुहोस् न, गोकर्णमा हामीले कहिले कहिले श्रमदान गरेको थियौँ? तपाईँको असारमा कि के बेला हामीले गोकर्णमा श्रमदान गरेका थियौँ हामीले? त्यहाँ कति महिना अगाडि तपाईँ हेर्नुहोस् त, लेलेमा गरेका थियौँ हामीले त्यहाँनिर। तपाईँको त्यहाँनिर त हिजो अस्ति तपाईँको तिन महिना लगभग अगाडि, 3 महिना अगाडि होला, हामीले त किर्तिपुरमा गरेका थियौँ त्यति लामो ठुलो श्रमदान। भनेपछि अहिले आएर हो केही उम्मेदवारहरू अहिले गर्दै हुनुहुन्छ उहाँहरूले, त्यतिखेर उहाँ जोडिसक्नु भएको थिएन, यो भन्न मिल्छ। तर चुनावको बेलामा आएर चाहिँ देखौटी रूपमा श्रमदान गरौँ भन्नु चाहिँ उहाँले चाहिँ एउटा त्यो विरोध गर्नुको पनि, पछि पार्नुको पनि होइन, प्रश्न उठाउनुको पनि एउटा सीमा हुन्छ होइन, त्यो सीमामा रहेर उहाँले उठाइदिनु भयो भने राम्रो हुन्छ।
अनि केही उम्मेदवार त घर दैलो गरेका छैनन् त सर, फेरि त्यो पनि देखिँदैन होइन? प्रचार प्रसार के अहिले सुरु नभएर हो?
घर दैलो त यस्तो छ नि त, अहिले आचार संहिता तपाईँको अहिले चाहिँ त्यो लागू पनि भएको छ होइन, तपाईँको बेला पनि उहाँले चाहिँ निर्वाचन आयोगले चाहिँ रोकिदिएको छ होइन। भनेपछि हामी त हिजो अस्ति तपाईँको घर दैलो त हामीले गरेका छैनौँ होइन, काहीँ काहीँ कसैलाई भेट्नु भनेको स्वाभाविक कुरा हो। तर हामीले हरेक हप्ता होइन उहाँ गरिराख्नु भएको छ, त्यहाँ दिएको होला, घर दैलो गऱ्यो भन्दा पनि उहाँ चाहिँ तपाईँको एउटा भेटघाट जस्तो कार्यक्रमलाई उहाँ जानुभएको छ।
फेरि हर्क साम्पाङ त घर दैलो गरिरहनु भएको छ त।
घर दैलो भन्दा त्यसरी चाहिँ त्यो पुरै झन्डै बोकेर तपाईँको गाडी नै लिएर गएर ठुलो जमातै लिएर गएर उहाँले गर्नुभएको छैन। त्यो भेटघाट भनेको दुई चारजना गएर भेटघाट भएर के छ कसो छ खबर सोध्ने काम त भन्दा त्यसलाई स्वाभाविक मान्नुपर्छ।
अनि झन्डा त तपाईँहरूको छैन नि होइन?
हाम्रो छैन झन्डा।
किन किन नबनाउनु भएको झन्डा चाहिँ?
झन्डा हाम्रो के मेन बुझाइ चाहिँ के हो भने झन्डामा अत्याधिक फजुल खर्चहरू हुन्छ एउटा कुरा। त्यसबाट हामीले चाहिँ एउटा देशको चाहिँ तपाईँको झन्डामा मात्रै तपाईँको च्यातिर जाने कुरा हो, आज युज गरिन्छ भोलि फालिदिने कुरा हो होइन, चुनाव पछाडि त्यो काम लाग्ने कुरा पनि होइन। छोटो समय चाहिँ 12-15 दिनको लागि चाहिँ करोडौँ खर्च हुन्छ त्यहाँनिर, त्यो एउटा बुझाइ। अर्को बुझाइ के भने हामीले पार्टीको झन्डाहरू राख्यौँ भने तपाईँको नेपाली हाम्रो राष्ट्रिय झन्डा पछि पर्छ भन्ने हाम्रो एउटा बुझाइ हो, भएको पनि त्यस्तै हो। तपाईँको हेर्नुहोस् त त्यहाँनिर तपाईँको आज चाहिँ कुनै एकजना दुईवटा चाहिँ तपाईँको झन्डा, दुईवटा तिनवटा झन्डा नेपाली झन्डा हुन्छ, अरू त त्यहाँ हजारौँ झन्डा चाहिँ पार्टीको झन्डा हुन्छ नि, हामीले कार्यक्रममा देखेका छौँ नि। भनेपछि त्यो नेपाली झन्डालाई चाहिँ हाम्रो नेपाली झन्डामा त राष्ट्रिय झन्डा हो नि, त्यो झन्डा चाहिँ तमाम नेपाली जनता टोटल 3 करोड नेपाली जनताहरूको चाहिँ झन्डालाई चाहिँ हामीले पछि पारेर एउटा चाहिँ सीमित स्वार्थको लागि पार्टीको झन्डा चाहिँ अगाडि सार्नु भन्ने कुरा हाम्रो दिलदेखि भित्रदेखि हाम्रो पार्टीको विचार भिजनमा काहीँ पनि मिलेन, त्यसैले हामी त्यो झन्डा राखेनौँ।
अब जसरी युद्ध पनि तपाईँको फिल्डमा जति लडिन्छ नि, अहिले डिजिटल वार पनि त्यतिकै हुँदो रहेछ क्या होइन? तपाईँको त्यो भारत पाकिस्तान युद्धदेखि यसो अलिअलि हामीले बुझेको न्युज फ्लोमा पनि तपाईँको कसरी वार गर्ने होइन, उसले एउटा क्लेम गर्छ, अर्कोले अर्को क्लेम गर्छ, हामीलाई एक्चुअल इन्फर्मेसन आउँदैन होइन? चुनाव पनि तपाईँको ब्यालेटमा मात्रै लडिँदो रहेछ, अहिले सामाजिक सञ्जालमा पनि लडिँदो रहेछ कि होइन? सामाजिक सञ्जालमा त अनि अरू पक्षहरू अलिक बढी हाबी छन्, तपाईँहरू चाहिँ अब अलिक कम रिसोर्सेसले चलिरहनु भएको छ होइन? यसमा चाहिँ कसरी ध्यान दिइरहनु भएको छ तपाईँले?
यस्तो छ, सर्वप्रथम त पार्टी चल्नलाई अरू पार्टीहरूको देख्दाखेरि धेरै पैसाहरू चाहिन्छ भन्ने हामीले बुझाइ छ, हामीले बुझेका छौँ। हाम्रो पार्टीमा पैसा छैन है। हामी जनताको, म तपाईँलाई यो कुरा प्रश्न आउँदैछु, हामी जनताको पैसाबाट चुनाव लगेर जनताकै सेवा गर्छौँ क्या हामी।
पैसा बिना पार्टी चल्छ त?
किनभने जनताले हामीलाई चाहिँ कहिले कसैले खाना खान दिनुभएको छ, हामी प्रचार जस्तो हामी अस्ति दुई तपाईँको अलि अगाडि हामी हिँड्दाखेरि अनि जनताले चाहिँ हामीलाई काहीँ खाना दिनुहुन्छ, काहीँ चाहिँ पम्पलेटको पैसाहरू दिनुहुन्छ उहाँले, काहीँ चाहिँ हामीलाई चाहिँ ल है तपाईँहरूले चाहिँ नेपाली झन्डा किन्नुहोस् भनेर उहाँले चाहिँ केही पैसाहरू रकम दिनुहुन्छ। यसरी हामीले पार्टी चलिरहेको छ। अर्को जस्तो चाहिँ हामीले चुनावको बेलामा पनि उम्मेदवारकोसँग पनि हामीले 1 रुपियाँ पैसा उठाएका छैनौँ, न प्रत्यक्ष न समानुपातिक कुनैमा पनि हामीले 1 रुपियाँ पैसा पनि उठाएनौँ। हामीले सिर्फ उहाँलाई चाहिँ 100 रुपियाँमा उहाँलाई साधारण सदस्यता दियौँ, त्यही भरमा चाहिँ हामीले चाहिँ उम्मेदवार उहाँलाई चाहिँ उम्मेदवारको टिकट हामीले दिएको हो। भनेपछि अरू हामीले चाहिँ अरू पार्टीले 50,000 25,000 लाख कति कति उठायो भने समाचारमा सुनेका छौँ नि, हामीले 1 रुपियाँ पनि उठाएका छैनौँ है। भने आज पनि उठाएका छैनौँ, भोलि मन्त्रीहरू हुँदै गर्दा मन्त्री हुँदा पनि हामी मन्त्रीलाई पनि हामी चलखेल त्यहाँ हुन दिँदैनौँ, हामी पैसा उठाउँदैनौँ। हाम्रो पार्टी किनभने चल्दैछ अहिले जनताले दिनुभएको एउटा चाहिँ स्नेह माया ममता र उहाँले केही गर्नुभएको सीमित रकमको सहयोगमा हाम्रो पार्टी चलिरहेको छ। भनेपछि धेरै पार्टी तपाईँ चल्न लागि पार्टीमा चाहिँ हावभाव ल्याउनको लागि, उत्साह ल्याउनको लागि, तपाईँको चाहिँ ठुलो जमात जम्मा गर्नको लागि त एउटा पैसाको पनि खाँचो पर्छ नि। भनेपछि हाम्रो त के छ भने हामी तल्लो स्तरबाट यो देशलाई विकास गरेर अगाडि लानुपर्छ, श्रम गरेर यो देश बनाउनुपर्छ भनेर हामी चाहिँ लागेको पार्टी हो। त्यसैले चाहिँ हामी चाहिँ यहाँ चाहिँ कुनै हाम्रो करोडौँको चलखेल पनि छैन हाम्रो पार्टीमा। हाम्रो पार्टीमा चाहिँ पैसा नभएकै कारणले पनि तपाईँले चाहिँ अरू पार्टीभन्दा हरेक क्षेत्रमा सामाजिक सञ्जालमा होस् या तपाईँको भौतिक रूपमा उपस्थित भएर एउटा जमातलाई देखेर तपाईँको चाहिँ आमसभाहरू जस्ता ठुल्ठुला कार्यक्रमहरू हुँदाखेरि त्यहाँ देख्नुभएको छ। किन त्यो सबै कुरा गर्नु त पैसै चाहिन्छ नि त होइन। पैसाकै अभावमा पनि वास्तवमा तपाईँलाई भन्नुपर्दा हाम्रो पार्टी त्यो अवस्था पुगेको।
स्रोत चाहिँ कसरी जुटाइरहनु भएको छ तपाईँहरूले?
स्रोत भनेको दाताहरूले देश विदेशबाट होइन, हाम्रो श्रम संस्कृति पार्टीलाई माटोलाई चाहिँ हृदयदेखि नै माया गर्ने जो हुनुहुन्छ होइन, उहाँहरू चाहिँ एउटा चाहिँ जसले चाहिँ माया गरिराख्नु भएको छ, समर्थनको जनाइराख्नु छ, उहाँहरूले चाहिँ केही सीमित रकम, हामीले यति उति भनेका छैनौँ। उहाँले कसैले 10 दिनुहुन्छ, कसैले 20 दिनुहुन्छ, कसैले 1000 दिनुहुन्छ, कसैले 5000 दिनुहुन्छ, कसैले 10,000 दिनुहुन्छ। हो त्यही दाताहरूकै एउटा चाहिँ त्यो भनौँ, एउटा चाहिँ चन्दा भनौँ, डोनेसन भनौँ, सहयोग भनौँ, जे भनौँ होइन, उहाँहरू त्यसले दिनुभएको रकमले चाहिँ हाम्रो पार्टी चलिरहेको छ। हामी त्यही रकमको आधारमा चाहिँ हामी चुनावमा गइरहेका छौँ।
अब हर्क साम्पाङ कोशी प्रदेशको मात्रै प्रधानमन्त्री बन्ने त होइन, उहाँ त सिङ्गो देशको प्रधानमन्त्री बन्ने हो। तर उहाँको फोकस चाहिँ कोशी प्रदेश मात्रै देखियो होइन। हुन त आफ्नो चुनावी क्षेत्र त्यहाँ भएको हुनाले, आफ्नो चुनावी क्षेत्र त्यहाँ भएको हुनाले आफ्नो चुनावी क्षेत्र जोगाउनलाई होइन, आफ्नो चुनावी वर्चस्व जोगाउनलाई पनि होला।
त्यसै होइन उहाँको
एकचोटि बुटोल जानुभयो, एकचोटि सुर्खेत जानुभयो, एकचोटि पोखरा जानुभयो, तिनचोटि बाहेक उहाँ अन्तत पश्चिमलाई त ध्यान दिनुभएको छैन।
होइन, पश्चिममा त फेरि अब यो चाहिँ तपाईँको अहिले त के छ भने हाम्रो पश्चिमतिर जाने धेरैवटा तपाईँको हाम्रो सेड्युल बनिसकेको थियो, धेरै धेरै दिन बाई दिनको बनिसकेको थियो, एक महिनाभरि बनिसकेको थियो। यो चाहिँ कस्तो भइदियो भने मैले ठ्याक्कै बिर्सेँ, निर्वाचन आयोगले चाहिँ तपाईँको यो कतिदेखि तपाईँ के अरे यो फागुन 3 गतेसम्म समथिङ चाहिँ आचार संहिता त्यस बिचमा केही कार्यक्रमहरू केही गर्नु नपाउने भनेर घोषणा गर्यो, हाम्रो सबै क्यान्सल भएको।
सबैले गरिरहेछन् त, घन्टीको उम्मेदवारहरू गरिरहेछन्। अब बालेन शाह देश
उहाँसँग त उहाँहरू त सरकारसँग नजिकै हुनुहुन्छ होला, उहाँसँग पावर छ। त्यसो भए त तपाईँको चाहिँ सिभिलमा चाहिँ के अरे सिभिल ड्रेसमा चाहिँ तपाईँको दमकमा चाहिँ बालन शाहको श्रीमतीसँग चाहिँ पुलिसहरू पनि भोट माग्न हिँडिरहेको थियो भन्ने कुराहरू पनि आएको छ होइन।
होइन रे त, अनि प्रहरीले होइन भनेको छ।
अब होइन त होइन, मैले पनि सुनेको समाचार त होइन, देखेको त म पनि छुइनँ नि, म काठमाडौँ बसेको छु नि त।
अनि
भनेपछि त्यो भनेपछि उहाँहरू चाहिँ एउटा त्यो कस्तो हुँदो रहेछ भने सत्तासँग सत्ताको छायामा जो सत्ताको वरिपरि घुम्छ नि त्यो मान्छेलाई चाहिँ जे जे गर्दा पनि हुन्छ। यो देशमा त यही भएर यो देश बिग्रेको हो नि। यो देशबाट तपाईँको यही देशमा चाहिँ सत्ताको आलिमुआलीमा जो हुन्छ, दायाँ बायाँ जो घुमिरहेको छ होइन, वरिपरि जो बसेको छ त्यसले चाहिँ सबै सेवा सुविधाहरू पाउने, अधिकार पाउने, बाँकी परको जनताले चाहिँ दूरदराजको जनताले नपाउने भएर नै यो देश बिग्रेको हो नि। भनेपछि अहिले उहाँलाई चाहिँ केही होला त्यसरी चाहिँ गरिराख्नु भएको होला। तर हाम्रो पार्टी हामी पूर्ण रूपमा आचार संहिताभित्र बसेका छौँ होइन। हामी जतिखेर उहाँले चाहिँ 3 गते भन्नुहुन्छ त्यस पछाडिको कुराहरूमा चाहिँ हामी जान्छौँ। र तपाईँले देख्नु भएको छैन नि हाम्रो पश्चिमतिरको टोटल पश्चिमतिरको हाम्रो सेड्युल चाहिँ 15 दिनको जतिको सेड्युल तपाईँको दिनै पछिको हाम्रो बनिसकेको थियो। यसले गर्दाखेरि चाहिँ यो आचार संहिता गर्दा क्यान्सल भएको र 3 गते पछाडि हामी फेरि देश दौरामा लाग्नेछौँ।
समय पुग्छ त त्यस पछाडि?
जति पुग्छ के गर्ने, जति पुग्छ होइन, पुगे अनुसार हामी गर्ने हो। र तपाईँले भन्नुभयो नि 1 नम्बर हाम्रो चाहिँ सुनसरी जिल्लामा वीरगन्जमा चाहिँ सुनसरी जिल्लामा चाहिँ किन उहाँको क्षेत्र नम्बर भएर पनि अलिकति भएको र पश्चिमतिर जान त किनभने त्यहाँ गएपछि केही न केही आमसभाहरू गर्नु पऱ्यो, जमात भेला हुन्छ होइन, तपाईँको 25 जना कतिजनाभन्दा बेसी भेला नहुने समथिङ केही पनि निस्केको छ। अनि यो कुराहरू सबै आचार संहिता पालन गर्दै जाँदाखेरि त्यो असर पर्ने भएर हुन जानुभएको। तपाईँको 3 गते पछाडि जतिखेर भएपछि त्यतिखेर हामी चुनाव प्रचारलाई हामी जान्छौँ, सबै ठाउँमा हामी सबै जिल्लामा पुग्छौँ।
ल Gopal sir, thank you very much यहाँलाई।
धन्यवाद।